फेरि एक जग्गा जानुको लागि रेडी हुँदैछौँ र आइपुगेको छैन, त्यसले गर्दा हामी पर्खेर बसिरहेको छौँ। ल साथीभाइ, अब चाहिँ भने हामी पनि घरबाट निक्लिसकेको छौँ र यो मेरो चाहिँ घरबाटै अब यसरी ट्रेन जान्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। ए ट्रेन मजाले जाँदैछ र अहिले चाहिँ भने अब हामी पनि अब निक्लेको। ए बल्ल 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 निक्ल्यो हाम्रो प्यासेन्जरहरू एकजना चाहिँ, आज चाहिँ दुईजना अब रेडी छ। ए लौ त साथीभाइ, हाम्रो पनि गाडीमा झन्डा लागिसकेको छ। ए भनेछु सिङ्गल, ओके बाई बाई। अब त भने आइसक्यो हाम्रो। ए ला झन्डैले लागेन। यस कता हिँड्नुभयो?
ल ल।
हजुर यसो खरसाङ गएको एकछिन। हुन्छ हुन्छ ओके। ल साथीभाइ, साथीले मलाई देखेर चाहिँ गाडी रोकेको थियो रहेछ कि बिचरा झन्डै ठोकायो हो। गाडीहरू चाहिँ चालेर हिँड्छ नि त अहिले क्या, बिचरा बात मार्नु पाएन। ल ओके, हामी जाँदैछौँ र हाम्रो भन्नुपर्दाखेरि अब प्यासेन्जरहरू नि आइसकेको छ यहीँ हो।
कि त्यसलाई उयो भएको सानो भएको कि गुड मर्निङ सबैजनालाई, गुड मर्निङ।
यप गुड मर्निङ सबैजनालाई। हेलो साथीभाइ, अब चाहिँ हामी फाइनली हिँडिसक्यो। अब चाहिँ हामी घुम पनि पुग्यो है। हल्का के हो ट्राफिकहरू हल्का। अहिले चाहिँ भने हामी घुम स्टेसन आइपुग्यो। घुम स्टेसन आज राम्रो छ, वेदर पनि मजाको छ है। ट्रेन पनि अब झिलिमिली पारेर ल्याएको छ नि आज त। यो बाबु
यस।
आज हामी कहाँ जाँदैछ अरे?
आज हामी कफी बारी।
जोरबङ्गलामा पनि हल्का ट्राफिक जाम आज पनि। आम्बो रङ्गुल रोपे क्रस भयो है साथीभाइ। अहिले हामी अब चाहिँ हामी रातोमाटे आइसक्यो। रातोमाटे एरियामा पनि पहिला त केही पनि थिएन यहाँनिर, अहिले यस्तो डरलाग्दो अब यो उयो भयो कि आमामा। ए सोरुमहरूदेखि लिएर दोकानहरूदेखि लिएर यो आमा रातोमाटे पनि नचिन्ने भयो। यहाँ हेर त आमामा नि, पहिला यो एउटा दुईवटा घरहरू थियो। अहिले चाहिँ भने हामी सोनादा गुम्बा एरियामा आइसक्यो। आज वेदर पनि राम्रो भइरहेको छ। सोनादा मोनास्ट्री एकदम राम्रो वेदर क्लियर थियो। अहिले चाहिँ भने हामी सोनादा बजार एकदम हेर्नुहोस् है दर्शकबिन, तपाईँहरूले सोनादा आज एकदम वेदर राम्रो भइरहेको छ। 15 अगस्त ए मजाले घाम पनि लागिरहेको छ। सब मान्छेहरूको चहल पहलहरू निकै छ। कोही जग्गा दोकानपाट बन्द छ, कोही जग्गा खुल्ला रहेछ। तर यति नै हो, डे बाई डे कन्जेस्टेड चाहिँ एकदमै कन्जेस्टेड हुँदै जाँदैछ सोनादा पनि। पहिला चाहिँ सोनादा एकदम ट्राफिकै हुन्थेन, अहिले चाहिँ एकछिनमै मतलब एक सेकेन्ड गाडी रोक्यो भने ट्राफिक जाम भइहाल्छ, यस्तो कन्जेस्टेड भएर गइसक्यो कि। रेलको लिक, दोकानपाट, गाडी घोडा सबै। यहाँनिर होली क्रस स्कुल पनि यहाँनिर नि उठाएको झन्डा। अब चाहिँ भने हामी आइपुग्यो सोनादा स्टेसन। सोनादा स्टेसनमा आइसक्यो र सोनादा स्टेसनमा पनि मजाले फ्ल्याग उठाइसकेको छ। यहाँनिर रेस्ट गरेर बसिरहेको छ, फ्ल्याग उठाएर पनि गरेर। यहाँनिर सेलिब्रेसन मनाउँदै रहेछ।
भन्नुपर्दा चाहिँ सोनादा एरियामा सबभन्दा कन्जेस्टेड बाटो तपाईँहरूले हेरिराख्नुहोस् है, यो सबभन्दा सानो साँगुरो बाटो यहाँ ट्राफिक जाम ज्यादा हुने सोनादा एरियामा चाहिँ यो बाटो है। यो चाहिँ यहाँनिर चाहिँ बतासे झोडा पनि भन्छ, तर अब यो सोनादा र बोराबारीको बिचको एरिया, यो एरियामा चाहिँ सबभन्दा एकदमै ट्राफिक जाम हुने यो। अहिले ज्यादा ट्राफिक जाम भएर दुईपट्टिको अब यो राख्नु ट्राफिक गार्डहरू राख्नु करै लाग्यो ट्राफिक पुलिसलाई पनि बिचरा। अहिले चाहिँ भने हामी सोनादा सेलेसन कलेज, सोनादाको सेलेसन कलेज भएको ठाउँमा आइसकेको छौँ र यहाँनिर प्रोग्रामको लागि आएको रहेछ यो नानीहरू। ए सोनादा, ए thank you. यता मिसहरू फेरि है, यहाँतिर वाटरफल छ।
पैसा हो र
अब के भन्छ जानै पऱ्यो हो।
यहाँ बरु उताबाट आउँछ माथिबाट चिम्लीबाट।
लौ त दर्शकबिन, अब चाहिँ भने हामी चाहिँ यो जुन यहाँनिर नि अब हामी यहाँबाट ओह्रालो जानेछौँ। अब यहाँबाट चाहिँ ओह्रालो जानेछौँ र यो ट्राफिकबाट चाहिँ हामी सबै उयो गर्नेछौँ र हामी चाहिँ यता जानेछौँ। ल अब किनभने बाटोमा यस्तो डरलाग्दो ट्राफिक जाम भइरहेको छ। ए यहाँनिर भैयाहरू काम गरेर आएको होला कि आउँदै रहेछ। अरे लग सकता है पैर में।
ए भाइ बिस्तारै पैर में रख आराम से।
अहिले चाहिँ हामी अब यता ओह्रालो जान्छौँ। ए बाटो यता ओ टी गार्डनको गाडी रहेछ ग्यास बोक्ने। बाटो चाहिँ यस्तो आम्बो अलिक खाल्डाहरू परेछ है, खाल्डा। साथीभाइ अहिले चाहिँ भने हामी फाइनली सिङ्गलको टी फ्याक्ट्रीमा आइपुग्यो। Tea factory, ए single tea factory. ल अब यहाँबाट पनि हामी चाहिँ अझै मुनि जानु छ। यहाँ म्यानेजर बङ्गलो। त साथीभाइ अस्ति नै पनि मैले यहाँनिर यही जग्गाबाट भिडियो गरेको थिएँ कि आज पनि आइपुगेँ यहाँनिर। यो जग्गाबाट तपाईँहरूलाई कस्तो देख्छ तल गाउँ, अहिले जहाँ जाँदैछ म त्यो देखाउँछु है त। यहाँबाट अहिले भन्नुपर्दाखेरि हामी जाने चाहिँ यो गाउँ हो। यो गाउँ तल देख्दैछ नि तपाईँको। अब यो बाटोहरू भएर यो तल यो गाडीहरू राख्दै गरेको, गाडीहरू पनि राखिरहेको रहेछ, त्यसकै छेउमा जानेछौँ। यो कालो कालो घरहरू छ जहाँनिर, त्यहाँ जानेछौँ। तपाईँहरूले देख्नुभयो होला नि, ऊ यो तल ऊ त्यो गाउँ है, अहिले हामी त्यहाँ जानेछौँ। ओके, त्यसको बादमा तल तल त अब घामहरू मजाले लागिरहेको रहेछ, कफी बारीहरू के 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 भन्छ। यो चाहिँ अब अहिले चाहिँ भने हामी आइसकेको छौँ सिङ्गल बाँसघारीको छेउछाउ। यो चाहिँ बाँसघारी चाहिँ उतापट्टि हो भन्दो रहेछ र हामी यहाँ चाहिँ यो गाउँमा आइरहेको छौँ कम्युनिटी हलको छेउमा। ओके, हेर्दै गर्नु होला। ल त साथीभाइ, अहिले हामी चाहिँ यहाँनिर भन्नुपर्दाखेरि चारधुरे भन्ने जग्गा, चारधुरे है, चारधुरे भन्ने जग्गामा चाहिँ आइरहेको छौँ हो।
बेसी भुटान नदेखेर
यहाँबाट मुनि मजाको भ्यूहरू देख्दै रहेछ।
मलाई पनि देखाइदिन्छ हौ।
यो के भन्छ अम्बटेहरू पनि मजाको देख्दो रहेछ। र अहिले चाहिँ हामी यहाँनिर गाडी चाहिँ पार्क यहाँ गरेको छौँ र अब हामी जानेछौँ यहाँनिर भाइको घर यहाँनिर छ, यहाँ पर्छ र त्यहाँ जानेछौँ। जानुपर्ने बाटो चाहिँ यता अब यो सानो कम्युनिटी हल यता छ। भाइ हिँडिसक्यो। लौ त साथीभाइ, अब हामी चारधुरेमा भित्र गाउँमा भित्र पस्दैछौँ र यहाँ कहाँ जानुपर्ने अब यहाँ गएरै हजुर म चाहिँ भने साथीभाइ म गाउँ पसेँ भित्र। ए ल हजुर, ए यता झन्नै फेरि म त बाटो यता कुखुराहरू चाहिँ यताबाट गयो कि, त्यसले गर्दा म चाहिँ बाटो झन्नै बिर्सिएछु। जानुपर्ने चाहिँ यता हो, यता गएर चाहिँ यहाँ माथिबाट हेर्नु हुँदैछ। ए हो ल, अब चाहिँ भने म चाहिँ भित्र पसेँ साथीभाइ। ए अम्बो कुकुरले टोक्दैन?
ए टोक्दैन, आउनुहोस् न।
डर पो लाग्यो त हौ। ऊ
कसले? है होइन
किन हामीलाई नचिनेर?
होइन, के गर्छन् त्यो, खास चाहिँ गुरु मात्रै गरेको।
नमस्कार त दिनै पर्यो होला होइन। नमस्कार सबैजनालाई,
ह्याप्पी बर्थडे भर्खर
नमस्कार,
ह्याप्पी बर्थडे भाइलाई। ए साथीभाइ, अब चाहिँ भने हामी फाइनली डेस्टिनेसनमा आइपुगिसकेको छौँ र अब चाहिँ भने हाम्रो के हुन्छ भने अब के छ कार्यक्रम के कसो हो थाहा छैन।
thank you.
अब यहाँ आएर चाहिँ हामीले चाहिँ ए नानी
उसमा हौ ट्रेनिङमै छ।
बुहारी शुभ
कुन चाहिँ बुहारी हो? ठुलो बुहारी। ए ल ल भाग्य माने। ल त साथीभाइ, अब यहाँनिर सब भेटघाट पनि भइहाल्यो, सबैजना ठिकै रहेछ, बसिरहेको रहेछ।
19 तारिकसम्म।
अब के कसो हो प्रोग्राम, के कसो हो अब भन्नु पर्यो गर्नु पर्यो। अब सुरु होइन त, अब के के हो कि सकेको हो?
सकेछ सुरुवात हुनु आँटेको।
सुरुवात।
ल त अब होइन, अब सुरुवात गरिदिउँ होला होइन, किनभने शुभ कार्यलाई चाहिँ अब ढिलो नगरेकै राम्रो लाग्यो, किनभने बर्खाको टाइमतिर हो, सिधा कुरा छ, घुमाएर भन्नु पारा आउँदैन, स्ट्रेट फरवर्ड।
अलिसा गिलास पठाइदिएको छु तल।
उफ अब भनिहाल्यो।
होइन एकैछिन हौ फोटो उयो गर्नु त।
ल अब हाम्रो भाइको बर्थडे।
बोल्छ यो।
बल्छ त्यो
यत्रो झन् त्यो।
अलिक टाइम लाग्छ।
मोमबत्ती पनि हाल्ने थिएछ नि त अन्त है।
पर्ख पर्ख ल
लु हामी दुईजनाको तर्फबाट
निमा छेउमा जाऊ,
पर्दैन नि हौ।
यता जाऊ निमा। ल भाइको
पापा गिफ्ट चाहिँ ठुलो निकालिदिनुहोस् है, फेरि ठुलो मान्छेको हो।
ह्याप्पी बर्थडे सबैजनालाई। ए अब केक सेक काट्ने पनि बन्दोबस्त भइहाल्यो हो, केक सेक पनि काट्यो भाइको आज, भाइको यहाँ हाम्रो रविन्द्र भाइको।
खुवाइदेऊ न केक सुमिना, मेरो बुढीलाई खुवाइदिउँ म।
ए हजुर लु ए भाइ
त्यसो भए तिमी अरू छ नि त अन्त।
हो, बुढाबुढीको त भएकै छैन।
लु
ल यो मलाई खाऊ,
लु बुहारीले पनि आपालाई खुवाइदियो। लु आपा अहिले दिन एकैचोटि खाँदा भइहाल्छ।
नानालाई खुवाइदेऊ। लु
आमामा पर ससुरा बुहारीले है, बुहारी
लु,
एउटा अचम्म है, के हो है, के भन्छ, बर्थडे मनाउँदा पनि, बिहामा पनि, पार्टीमा पनि। यहाँ हेरौँ मुनि तल हेर्नुहोस् त के होला है यो है,
त्यही हो नि है।
को नानाहरूलाई पनि खुवाइदिउँ न, केही हुँदैन बिचरा।
के के चाहिएको होला है।
नाना
ए मेरो माइती
है।
सुगर बढाउनु रहेछ अब।
सुगर।
लु यता हेरिदिनु है, के खाँदै गरेको है फेरि।
अनि हामी खिर, फर्स्ट अफ अल खिर, त्यसको बादमा आलुदम।
लु खेर चाहिँ खाइदिइहाल्नुहोस् न ल। लु त, लु लु कस्तो रहेछ टेस्ट पनि भनिदिइहाल्नुहोस्।
दामी दामी, दामी, दामी।
ओ अन्डा कहाँको?
दुईजना साथी साथी भेट भएर चाहिँ पुरानो भिडियो हेरेर क्या मक्ख परिरहेको छ।
ए लु यता हेरिदिइहाल।
त्यो खास किमुको इन्टु साथी।
आज चाहिँ भेट भयो सिङ्गलमा यिनीहरू अस्तिदेखिको के मलाई
किमु किमु भन्थ्यो, मेरो बुहारी हो,
अहिले खोल नखोल हौ।
बडाले फेरि है हालिदियो।
सासु बुहारी परेर मिलेर
बरेको घर चाहिँ यतै हो।
हजुर।
हामी अलिक गरम पनि भइरहेको छ कि, त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ पिना चाहिँ सुरु भयो कि, अब खाना खाँदैछु होइन, खाना सुरु भयो है अब है।
कहाँ खान्छ भात? पापा अलिकति यसो गर्छ न, सोल्टीको अगाडि अगाडि जानु अरे, म चाहिँ फेरि
लु जानुहोस्।
ल एक्चुली अब चाहिँ हामी खासमा चाहिँ हामी निक्लिसकेको थियौँ कि, र पनि अब के भयो भने अहिलेदेखि सबैजना एकछिन उतल्लोसम्म जाउँ न उतल्लोसम्म जाउँ न भनेर भन्नु थाल्यो कि।
अचार।
ए सबैजना आइसकेको छ यहाँनिर। उफ गुट्टो टुट्टो सबैजना आएर चाहिँ तलसम्म जाउँ न जाउँ, कहाँनिर खै 5 नम्बर 6 नम्बर के भन्दा चाहिँ मलाई थाहा छैन नयाँ जग्गामा। र अब चाहिँ हामी तल जाँदैछौँ। ए अब यो घुमाइसकेको गाडी पनि फेरि घुमाउनु पर्दैछ। ए ए यता पनि अर्को गाडी आइसक्यो हो। अब पाइलट हिँड्छ होला अगाडि, त्यहाँबाट पछि पछि हामी जाने हो। र हेरौँ कहाँसम्म के कसो रहेछ, जाँदैछौँ। भाइले गाडी घुमाइसक्यो। आमा गेस्टहरू यहाँनिर सबैजना यहाँनिर आइसकेको छ। अब कहाँ हो जाँदैछु।
त्यहाँसम्म पुगेर त्यहाँको भिडियो लिएर आउनेछु फेरि भिडियोमै। अहिले चाहिँ भने यहाँनिर मेरो प्यासेन्जरहरूले चाहिँ मलाई दिमाग खाएको जस्तो लाग्दैछ कि भनेर हो।
एक एकजनाको सोधिदिनु न त्यसो भए।
ल
सोध्दिन न।
म राम्री भएको छुइनँ, ए नकर न।
त्यसै पनि राम्रै छ।
साथीभाइ यस्तै छ, अब कुनै कहाँ तलसम्म जाउँ भनेर भन्दैछ कि यहाँ तल जाँदैछ जान।
त्यो मात्रै राम्री भइरहेछ हामीलाई।
अहिले चाहिँ हामी यता मुनि जाँदैछौँ, तल 5 नम्बर भन्ने ठाउँमा पुग्न आँटिसकेको छौँ। र अहिले चाहिँ भने हामी जाँदैछौँ तल, यो अहिले चाहिँ लहर के अरे कफीबारी भन्ने ठाउँमा चाहिँ ठाउँतिर चाहिँ आइपुग्न आँट्यो। अब यो कफीबारी भन्ने ठाउँमा चाहिँ नि यस्तो डरलाग्दो बाटो रहेछ कि आमा, गाडी छिर्नु चाहिँ एकदमै साह्रो पर्दो रहेछ है, एकदमै
के म भेना लक्ष्मण खराब छ भेना, एकदम
त्यो त्यहाँ यसो बाइक
हो।
एकदम सानो रहेछ, गाउँ बिचमा रहेछ।
छिर्छ होला,
यो लक्ष्मण हो।
छिर्छ, जाऊ जाऊ जाऊ। अब यस्तो बाटोमा जानुपर्दो थियो यहाँतिर चाहिँ एकदम एकदम सुत्ताभरमा। ल आज चाहिँ हामी एकदमै गाउँको बिचबाट है।
यो चाहिँ डाँडाधुरा, यो गाउँ बिचबाट छिर्ने बाटो भयो कि हो।
तर ठुलो रुख छ है त्यहाँनिर।
हजुर हजुर, यो मेन रोड चाहिँ अलग्गै छ नि त।
अँ अर्को छ।
ल ओके, अहिले जाँदा फर्किँदा चाहिँ हामी मेन रोड भएर फर्किने हो, अहिले जाँदा चाहिँ यताबाट फर्किँदैछ।
नकर यहाँ मलाई।
साथीभाइ हो, अफ रोड एडभेन्चर भन्छ नि, आज चाहिँ इनोभा गाडीले टिआरटी हो, टोयोटा रेसिङ डेभलपमेन्ट रेसिङ। हेर्नुहोस् त, है देख्नुभयो आमामा। साथीभाइ हेर्नुहोस् है, टिआरटीले हो, देख्नुहुँदैछ तपाईँहरूले? आमामा टिआरटी रेसिङ पुरा हिलोमा झारमा रेसिङ गर्दैछ।
ए हुन्छ आउन।
ओह्रालै ओह्रालो हिँड्नु न।
ए लाग्दैन, मार्दैन हिँड्छ अरे।
ए नकराउन साँच्चै नै, यो त साह्रै सुटिङ साह्रो भयो। म जान्न है बहिनी, प्लिज।
हामी आइसक्यो तल, यो के भन्छ फाँडी लाइन, के अरे फाजी लाइन, कोनि कहाँ कहाँ कोनि कहाँ कहाँ जान्छ अरे कि अब यो जग्गामा अब यहाँ भन्दैछ। ल साथीभाइ, ए हामीले गाडी चाहिँ यहाँनिर राखेको छौँ,
के म हिँड्दै थिएँ।
अब यहाँबाट जाने हो। यहाँबाट खरसाङ चाहिँ माथि देख्दैछ, हाम्रो टुरिस्टहरू चाहिँ यहाँनिर छ। आमामा ए
के हावा
अब के यही त उयोबाट टाढैबाट हेर्न, उहाँसम्म त आइज, यहाँ जङ्गलमा त नबस्न।
ओ ल
टाढाबाट हेर्दा के हुँदैन?
तेरो नानी मान्दैन रहेछ फेरि, हेर्ने एकछिन।
साथीभाइ, हाम्रो गाडी चाहिँ अहिले यहाँ राखिरहेको छु र अहिले हामी जाँदा चाहिँ सायद अर्को बाटो जान्छ होला, यताबाट कताबाट जान्छ के भन्दै थियो। अब यो बाटो झन् खतम रहेछ, यसो हेरेँ कि यो बाटो झन् खतम छ, अहिले त्यही बाटो नै ठिक छ होला सायद, हेर्नुपर्छ। अहिले हामी चाहिँ अहिले यहाँनिर आइरहेको छौँ, तर यहाँ रहेछ हो सूचना भित्र पस्न, यहाँ भित्र पस्न मनाइ छ, by order West Bengal State Electronic Director Corporation Limited danger हो। ए अब भनेर उनीहरू सबैजनाले हेर्दैछ त्यहाँबाट कि हामी पनि जाँदैछ त्यो जग्गामा। भित्र पस्नु चाहिँ अब यहाँनिर दिँदैन रहेछ, त्यसले गर्दाखेरि यहाँनिर अहिले चाहिँ हामी घुम्दै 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 तल आइपुग्यो कि तल त्यो लेक भएको ठाउँमा एउटा त्यो ड्याममा आइरहेको छु। र अहिले हामीले यहाँबाट चाहिँ सिधा पारी देख्दैछ, यो पारी जुन देख्दै गरेको गाउँ चाहिँ मेलिना राई, जुन नेपालमा जो सिङ्गर छ मेलिना राईको आमाको माइत घर त्यो रहेछ भनेर तपाईँलाई जानकारी दिएको मात्रै हो, अन्यथा नलिदिनु होला। ल ओके। र अहिले चाहिँ अब हामी यहाँनिर घुम्यो पनि, सबै घुम्यो पनि। यो माथिबाट देख्दै गरेको जुन चाहिँ लेक छ, यो अब सानो ड्याम रहेछ, यो चाहिँ यहाँनिर यो यसलाई चाहिँ सिंगेल कफीबारी भन्दो रहेछ। हामी यो जग्गा किनभने भित्र पस्नु दिँदैन रहेछ, गेट पनि बन्द रहेछ, त्यसले गर्दा साथसाथमा तपाईँहरूलाई भन्नुपर्दा यहाँनिर यो छ नि ताला लागिरहेछ हो, त्यसले गर्दाखेरि यो भित्रबाट पनि ताला छ, त्यसले गर्दाखेरि हामी यो भित्र चाहिँ नपस्ने, किनभने अब यहाँनिर जो अथराइज नपाइकन पस्नु चाहिँ मिलेन। र यो जग्गामा अब किनभने अलिकति रिस्की नै हुन्छ भनेर चाहिँ। र अब चाहिँ भने हामी ब्याक हुँदैछौँ, दार्जिलिङ। ओके, हेर्दै गर्नु होला है। अब चाहिँ भन्ने हामी सबैजना घुमेर आइसक्यो, फर्केर आइसकेको छौँ र हो।
यो होला सोध न, यो होला सोध न,
ए हाम्रो गाडी यहाँनिर दुईवटा गाडी लिएर आएको थियो र यहाँ आयो र ए सबैजना फर्केर आइसक्यो।
यो होला सोध त। यो नानी डराएर यसलाई सोध फर्स्ट।
ए ल
म सक्दिनँ।
यता फर्किदिए किन डराएको?
भेना म सक्दिनँ अब। यहाँको ट्याङ्की ठुलो छ, मेरो छोरीलाई म सक्दिनँ, म चढ्नु आफै सक्दिनँ, मेरो छोरीलाई पनि सक्दिनँ म।
बच्चाहरू हेरेर आएको कि यहाँनिर अब नानीको आमाहरू अब बिचराहरू।
आमा चाहिँ डराएर है।
ओके let's go guys, सबैजना गाडीमा चढ्ने। ल भाइले चाहिँ हल्का रेलको धुवाँ उडाउँदैछ। ल चढ। उनीहरूको अब अगाडि गाडी हिँडेपछि हामी पछि पछि जाने हो।
ए अङ्गठी लुक्ने क्या हो?
र लो साथीभाइ, अहिले चाहिँ भने अब हामी यतातिर अब यही बाटो फेरि उताबाट अर्को बाटो जाउँ भनेको थियो, त्यो बाटो चाहिँ भएन र अहिले चाहिँ भने हामी यही बाटो सेम बाटो फर्किँदैछौँ।
सुदीपको आमा देख्दैछु, उयो सुदीपको आमा, सुदीपको घर सुदीप। अरे मारिदिन्छु अहिले।
बाटो चाहिँ भन्नुपर्दा यो छ, एकदम सानो बाटो छ। यहाँ चाहिँ एकैपल्टमा गाडी छिर्दैन रहेछ कि, त्यसले गर्दा दुई तिनपल्ट ब्याक गरेर चाहिँ पछाडि गर्नुपर्दो रहेछ हो। यो चाहिँ अब तल कफीबारी भन्ने गाउँ, माथिबाट देख्दाखेरि बाक्लो गाउँ देख्छ, त्यो गाउँ रहेछ। बाटो चाहिँ राम्रो रहेछ, एकदम सफा। अब छिर्यो छिर्यो हाम्रो गाडी छिर्यो मजाले आयो, एकदम गाडी मात्रै छिर्ने ठाउँ। ल साथीभाइ, हामी अहिले चाहिँ भन्नुपर्दा चाहिँ तल त्यो गाउँ के गाउँको नाम के हो, कफीबारी को तल मुनि पनि त्यो ड्यामसम्म पुगेर फर्क्यौँ हो।
अब अरुणाको बर्थडेमा जानुपर्छ।
अहिले चाहिँ भने अब चाहिँ हामी किनभने रात पनि परिसक्यो कि, अब हामी चाहिँ यहीँ फर्किने हो। ए अब उनीहरू सबैजना आइसकेको छ हो। अब चाहिँ हामी जानु छ माथि, किनभने ढिलो भइसक्यो, अब एकदमै रात पर्नु आँट्यो। र अब चाहिँ यहाँबाट उनीहरूसँगै हामी बिदाबारी माग्नेछौँ सबैजनासँगै। मेरो गेस्टहरू यी सबैजना यहाँनिर हो।